अनि बा यहाँ यता आएर गुहार गुहार भने, मैले 10 मिनटसम्म भनिहुँदा गुहार गुहार भने। त्यसो भनेपछि अब अत्तोपत्तो भएन। त्यहाँ अब फेरि भित्र बसेँ, भित्र बसेर बल्ल कान छामेँ क्या मैले। त्यहाँ कान छाम्दाखेरि त काना त रक्तै रक्त छ र रिङै छैन। ला यसरी चेतेछ भने। अनि फेरि चुप्प लाएर फेरि फोन हान्दाखेरि बा आउने हो कि लुकिएर भनेर अनि फेरि भित्र चुक्क लाएँ। चुक्क लाएर फोन नम्बर खोजेँ त्यहाँ कालिकाको भेट्टाएर अनि हानेर लौन कालिका यता र उताको खोजेर अनि आउनु, म त यस्तो भएँ भनेर यस्तै भन्दै रुँदै गरेँ। त्यहाँबाट त झापझुप्पै आइहाल्यो उनीहरू।
त्यो मैले बिहान आएर सोद्धा के भन्नुभयो भने रातै भएर अनि फोन गर्नुभएको थियो।
म त जति पछि भयो त्यो इँटा ऊ बलक देखेको थिइनँ क्या पहिला त, कान चेतेको पनि थाहा पाइनँ, बलक पनि देखिनँ। यहाँबाट भित्र पस्छु भन्दा त त्यत्रो बलक सिराना छ, काना त्यस्तरी चेत्या। त्यहाँबाट डर लाग्यो मलाई त, पहिला अझ त्यति डर लागेको होइन। त्यहाँबाट अब यसले निश्चय मलाई मार्ने चाहिँ भनेर आएर रहेछ, धन्न परानसम्म बचा, छोरछोरी टुरो बनाइदिएन, त्यति भनेको भयो म त।